हेलो एन्ड नमस्ते, सम्पूर्णमा स्वागत छ आजको यस नयाँ भिडियोमा। र I hope, आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म भने हजुरहरूको माया र आशीर्वादको कारणले गर्दा आजसम्म सन्चै रहेको छु। र आजको भिडियोको विषयवस्तु त पक्कै पनि हजुरहरूले टाइटल एन्ड थम्बनेल देखेर जानकारी पाइसक्नु भएको छ। आजको भिडियो रहेको छ जो व्यक्तिहरूले चाहिँ अब युट्युबर बन्छु, भ्लगिङ गर्छु भनेर जसले सपना देख्नु भएको छ त्यो व्यक्तिको लागि चाहिँ आजको भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। र साथै यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला र साथै भिडियो मन पऱ्यो भने साथीहरूलाई एक सेयर पनि अवश्य गरिदिनु होला। यस च्यानलमा चाहिँ म टेक्निकल सम्बन्धी र जानकारीमूलक भिडियोहरू म अपलोड गर्ने गर्दछु। सो त्यसैले यस च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला। आज हजुरहरूलाई म बताउने छु 1000 सब्सक्राइबर पुर्याउने सजिलो टिप्सहरू दिनेछु, चार पाँचवटा तरिकाहरू म बताउने छु। त्यो तरिका चाहिँ हजुरहरूले सबै तरिका फलो गर्नुभयो भने चाहिँ एकदम छिटोभन्दा छिटो चाहिँ तपाईँले 1000 सब्सक्राइबर पुर्याउन सक्नुहुन्छ। जस्ट मैले पनि 1000 सब्सक्राइबर चाहिँ लगभग 2 देखि 3 महिनामा पुर्याएको थिएँ भने मलाई वाच टाइम पुर्याउनु चाहिँ मलाई पनि धेरै नै गाह्रो भएको थियो। र यदि हजुरहरू अब कसको चाहिँ अब वाच टाइम पुग्न बाँकी होला, कसको सब्सक्राइबर पुग्न बाँकी होला, यदि हजुरहरूले आज सब्सक्राइबर नपुर्याउने साथीहरूको लागि चाहिँ यो भिडियो रहेको छ भने म जसको सब्सक्राइबर पुगेर चाहिँ वाच टाइम पुगेको छैन त्यो व्यक्तिको लागि पनि म भोलि पार्ट 2 भिडियो लिएर आउनेछु। सो त्यसैले च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला। आज चाहिँ म हजुरहरूलाई एकदम सजिलो सजिलो तरिका बताइदिनेछु, 1000 सब्सक्राइबर पुर्याउने सजिलो तरिकाहरू र टिप्सहरू बताउनेछु। भिडियो चाहिँ स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। तर धेरै व्यक्तिहरूले चाहिँ के गर्नुहुन्छ भने भ्लगिङ गर्ने, युट्युबर बन्ने ठुलो सपना चाहिँ देख्नुहुन्छ तर मेहनत गर्नुहुन्न क्या। मेहनत गर्नु चाहिँ अनिवार्य छ। तपाईँहरूले के गर्नुहुन्छ भने तपाईँको च्यानल रहेको छ, अब लङ भिडियो हाल्ने भ्लगिङ च्यानल रहेको छ। तपाईँले आज मानिलिउँ आजको एउटा भिडियो अपलोड गर्नु भने आज एउटा भिडियो अपलोड गर्नुहुन्छ अनि तपाईँ हप्ता दिन 15 दिनमा एउटा भिडियो हाल्नुहुन्छ, त्यही पनि सर्ट भिडियो हाल्नुहुन्छ क्या। कमसेकम तपाईँले युट्युबर बन्छु भनेर सपना देखिसकेपछि, भ्लगिङ सुरु गरिसकेपछि चाहिँ तपाईँले दिनको एउटा भिडियो चाहिँ अवश्य हाल्नुपर्ने हुन्छ। अब यदि दिनमा एउटा भ्याउनु भएन, समयले मिलेन भने पनि 2 दिन 3 दिनको बिचमा अब हप्तामा दुईवटा भिडियो चाहिँ तपाईँले अनिवार्य हाल्न सक्नुपर्छ क्या। त्यो चाहिँ ढिलो भ्याउँदै नभ्याउँदा समय म्यानेज गर्न नसक्दाको कुरा। यदि तपाईँले समय म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले दिनमा एउटा भिडियो चाहिँ अनिवार्य हाल्नुपर्छ क्या। तपाईँले दिनमा एउटा भिडियो हाल्नुभयो भने के हुन्छ, तपाईँलाई बिस्तारै बिस्तारै वाच टाइम बढ्दै जान्छ। युट्युबले पनि तपाईँलाई अब यो व्यक्तिले चाहिँ युट्युबमा रेगुलर काम गर्दैछ भने तपाईँले हालेको भिडियोहरू चाहिँ धेरैपट्टि सो गराइदिन्छ क्या। जति छिटो छिटो भिडियो हाल्नुहोस् धेरै मोबाइलहरूकोमा तपाईँको भिडियोलाई सो गरिदिन्छ क्या। भिडियो अब हेरुन् नहेरुन् तपाईँले अब मानिलिउँ तपाईँले हालेको भिडियो अब लगभग 300-400 जनाकोमा देखाइदियो भने त 300-400 जनाकोमा मोबाइलमा देखाइदियो भने त 300-400ले सबैले नहेरे पनि अब 100-150ले त हेर्छन् नि त। त्यसरी तपाईँले भिडियो कन्टिन्यू गर्नुभयो भने चाहिँ त्यसरी तपाईँको च्यानलमा सब्सक्राइबर छिटो बढ्न सक्छ। यो हो पहिलो तरिका। अब दोस्रो तरिका भनेको तपाईँको अब फेसबुकमा पनि तपाईँले लिङ्क राख्न सक्नुहुन्छ, टिकटकमा पनि तपाईँले लिङ्क राख्न सक्नुहुन्छ। तपाईँले अब अहिलेको जमाना त मेसेन्जरमा हाई हेलो दुनियाँसित हुन्छ, तपाईँले त्यसमा पनि लगेर सबैलाई लिङ्क पठाएर सेयर सब्सक्राइब गरिदिनु भन्दा तपाईँले अवश्य सब्सक्राइब गरिदिनु। तपाईँको साथीले अब साथीसित यदि राम्रो सम्बन्ध छ भने अब सबै साथीसित पो सम्बन्ध बिग्रिँदैन कि एउटा दुईवटा साथीसँग पो सम्बन्ध बिग्रिन्छ त, सबै साथीसित त सम्बन्ध बिग्रेको हुँदैन तपाईँको। त्यसरी तपाईँले साथीलाई चाहिँ मेसेन्जरमा लिङ्क पठाइदिएर तपाईँले सब्सक्राइब गर्दै भन्न सक्नुहुन्छ। अब टिकटकमा पनि सक्नुहुन्छ, यसो गर्न पनि सक्नुहुन्छ तपाईँले। अनि अर्को रहेको छ तरिका, तपाईँले अब फेसबुकमा फ्रेन्ड हुने, मेसेन्जरमा साथी हुनेलाई त त्यसरी गर्न सक्नुहुन्छ। कतिपय चाहिँ साथीहरूको चाहिँ मैले त्यसो पनि गरेँ कि अब धेरैजनाको मोबाइल माग्ने, मोबाइलमा एकछिन तपाईँको मोबाइल दिनु न भन्ने, अब राम्रो मोबाइल तपाईँको पनि त्यहाँ बोल्ने पनि तरिका चाहिन्छ, शैली चाहिन्छ। अब राम्रो तरिकाले अब आदर गरेर रेस्पेक्ट गरेर होइन, मैले च्यानल खोलिदिएको छु, सहयोग गरिदिनुहोस् होइन दा, अब मैले हजुरको एउटा एकचोटि सब्सक्राइब, एउटा च्यानल मैले खोलेको छु, सब्सक्राइब गर्छु, नरिसाउनुहोस् है, मेरो भिडियोहरू हेरिदिनुहोस् भन्दै यो तरिकाले तपाईँले अब साथीहरूको नचिनेको मान्छेसित बाटोमा भेट हुन्छ, अब वाइफाईतिर गएको बेला अब हरेक ठाउँमा भेट हुन्छ। त्यस्तो भेट भएको बेला पनि तपाईँले यसरी मोबाइल मागेर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले लगभग सब्सक्राइबर 200-300 सब्सक्राइबर चाहिँ मैले यसरी बढाएँ क्या। जो साथीसित भेट्ने, बोल्ने, यसो बाना बनाउने, राम्रो तरिका भने सहयोग गरिदिनुहोस्, मैले यसो रहर लाएर च्यानल खोलेको थिएँ भने 200-300 मैले च्यानल सब्सक्राइबर यसरी बढाएँ भने अब 400-500 त मैले मेसेन्जरमा अब साथीहरूलाई सेयर गरेर लिङ्क पठाएर मेसेन्जरमा अब सब्सक्राइब गरिदिनु भनेर त्यहाँबाट पनि बनाएँ भने अब टिकटकबाट पनि अब हुन्छ। यहाँ टिकटकमा पनि अब तपाईँले लिङ्क राख्ने, अब टिकटकमा पनि मेसेज भइहाल्छ, त्यहाँबाट पनि अब लिङ्क पठाइदिने, तपाईँको भिडियोलाई म लाइक कमेन्ट गरिदिन्छु, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु, मेरो भिडियोहरू हेरिदिनुहोस् भनेर। सुरु सुरुमा चाहिँ तपाईँले यसरी दुःख गर्नै पर्छ क्या। सुरु सुरुमा जति दुःख गर्नुभयो अनि पछि बिस्तारै तपाईँको 1000, 2000, 3000 सब्सक्राइब पुग्दै गएपछि तपाईँको भिडियो पनि तपाईँले राम्रो हुँदै जान्छ, तपाईँको अटोमेटिक सब्सक्राइबर बढ्न थाल्छ। सुरुमा चाहिँ यसरी तपाईँले मेहनत गर्नै पर्छ, दुःख गर्नै पर्छ क्या। तपाईँले सुरुमा चाहिँ मेहनत गर्नै पर्छ। अनि अर्को तरिका रहेको छ, यदि तपाईँले डेली तपाईँले युट्युबमा गएर अरूको जुन भिडियोमा अलि राम्रो भ्यू जान्छ, हालेको 2-3 घन्टामा 4-5 लाखले हेर्ने, जस्तै भोइस अफ नेपाल भयो, सक्की गोनीहरू भयो, जुन जुन एकदम चलेको सिरियलहरूमा चाहिँ तपाईँले गएर कमेन्ट गर्नुहोस्, एकदम राम्रो कमेन्ट गर्नुहोस्, एकदम मिठास कमेन्ट गर्नुहोस्। म यस्तो नयाँ युट्युबर, म जस्तो सानो युजरलाई पनि सपोर्ट गरिदिनु होस् गाइज, जसले मेरो च्यानललाई सब्सक्राइब गरिदिन्छ उहाँको परिवारलाई शान्ति होस्, सुख होस् भनेर यस्तो मिलाएर चाहिँ दिनमा एउटा कमेन्ट गर्नुहोस् कि एकदम चलेको सिरियलमा, एकदम भ्युज जाने सिरियलमा यसरी चाहिँ कमेन्ट गरेर तपाईँले त्यहाँबाट पनि सब्सक्राइबर पुर्याउन सक्नुहुन्छ। धेरै तरिका रहेको छ। यो तरिकालाई फलो गर्नुभयो भने चाहिँ तपाईँले एकदम छिटोभन्दा छिटो चाहिँ सब्सक्राइबर पुर्याउन सक्नुहुन्छ। यो रहेको छन् तरिकाहरू भने। अब तपाईँलाई म अन्तिममा पनि के भन्न चाहन्छु भने यो तरिका फलो गरे तापनि तपाईँले भिडियोमा भने चाहिँ एकदम कन्टिन्यू गर्नु एकदम जरुरी छ। म धेरै व्यक्तिहरूको च्यानलहरू चेक गर्ने गर्दछु। एउटा भिडियो हालेर चाहिँ हप्ता दिन, 10 दिन, 12 दिन, 15 दिन, कसैले त एक महिनामा एउटा भिडियो, त्यही पनि छोटो सर्ट भिडियो हालेर चाहिँ तपाईँको च्यानल कहिले पनि ग्रो हुने छैन, कहिले पनि तपाईँको सब्सक्राइबर पुर्याउन सक्नुहुन्न, कहिले पनि तपाईँको मोनिटाइज हुँदैन। तपाईँले भिडियो बनाइसकेपछि एकदम मेहनत भने चाहिँ गर्नुपर्छ, भिडियोलाई कन्टिन्यू दिन सक्नुपर्छ। भिडियो दिनको एउटा भिडियो चाहिँ तपाईँले हाल्नुभयो भने, एउटा भिडियो हाल्नुभयो भने तपाईँको दिनमा दुईवटा, एउटा भिडियोले दुईवटा तिनवटा सब्सक्राइबर ल्यायो भने पनि 1000 सब्सक्राइबर पुग्न त कुन टाइम लाग्यो र? अब सब्सक्राइबर तिनवटा ल्यायो भने तपाईँलाई वाच टाइमलाई त तपाईँले जति भिडियो हाल्यो उति फाइदा हो। ल एउटा मानिलिउँ तपाईँले एउटा भिडियो हाल्नुभयो, एउटा भिडियो हालेर सब्सक्राइबर त नआए पनि तपाईँको भिडियो त धेर थोर त हेर्छ हेर्छ, अलिकति भए पनि वाच टाइम त बढ्छ बढ्छ। त्यस कारणले गर्दा तपाईँलाई जति छिटो युट्युब च्यानल मोनिटाइज गराउने मन छ त्यति नै तपाईँले भिडियो चाहिँ पेल्न जरुरी छ। जति छिटो भिडियो तपाईँले राम्रो राम्रो भिडियोहरू पेल्दै जानुभयो त्यति छिटो तपाईँको युट्युब च्यानल मोनिटाइज हुन्छ भन्दै, सो आजको भिडियो के कस्तो लाग्यो, जे जस्तो लागे पनि कमेन्टमा प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै नेक्स्ट भिडियोमा चाहिँ म हजुरहरूलाई पार्ट 2 लिएर आउनेछु। यदि यो भिडियो मन पराइदिनु भयो भने चाहिँ म फेरि वाच टाइम चाहिँ पुर्याउने यस्तै 5वटा सजिलो तरिकाहरू लिएर आउनेछु, मैले जुन युज गरेर चाहिँ मैले सफल भएँ, यो तरिका लिएर आउनेछु। सो पार्ट 2 को लागि चाहिँ च्यानललाई सब्सक्राइब गरी जोडिराख्नु होला। Thank you so much.